जीवनमा आउने प्रत्येक चुनौतीले नयाँ शिक्षा दिन्छ, धैर्यले कठिन समय पार गराउँछ, कर्मले भाग्य बदल्छ र भगवानप्रतिको श्रद्धाले असम्भवलाई पनि सम्भव बनाउँछ। त्यसैले परिस्थिति जस्तोसुकै भए पनि सत्य, धर्म र सत्कर्मको मार्ग नछोडौँ। दर्शक जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा हजुरको लागि अर्थात् धनु राशिका लागि 2083 साल श्रावण महिनाको लागि वैदिक ज्योतिषमा आधारित रहेर राशिफल लिएर आएका छौँ। हजुरको नाम यदि ये, यो, भा, भी, भू, धा, फा, ढा, भे यति अक्षरहरूबाट सुरु भएका छन् भने, न्वारनको नाम सुरु भएका छन् भने हजुर धनु राशिको हुनुहुन्छ। हजुरको लागि श्रावण महिना कस्तो छ त? आउनुहोस् विस्तृतमा सुनौँ। समग्रमा श्रावण महिनाका ग्रहका गोचरहरू म हजुरलाई बताउँछु, कुन कुन ग्रह कहाँ कहाँ गोचर गर्दैछन् अथवा कुन कुन राशिमा छन् भनेर। त्यसपछि हजुरलाई अलिकति बढी स्पष्ट हुन्छ। सर्वप्रथम गुरू बृहस्पति कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, जसमा हजुरको राशिबाट अष्टम भावमा गोचर हुन्छ। बृहस्पति अष्टम भावमा रहँदाखेरि जीवनमा केही अप्रत्याशित परिवर्तनहरू आउने अष्टम भावबाट बताइन्छ। अनुसन्धानका क्षेत्रहरूमा, आध्यात्मिक साधनामा, त्यस्तै उत्तराधिकार वा गूढ विद्यामा, बिमाका क्षेत्रहरूमा रुचि बढ्ने, स्वास्थ्य तथा आर्थिक निर्णयमा भने सावधानी अपनाउनु पर्ने बताइन्छ। आठौँ भावको कारणले, आठौँ भाव यो चाहिँ आयु स्थान पनि भन्छौँ हामी। र मङ्गलको गोचर त्यस्तै गरी मिथुन राशिमा हुँदै गर्दा हजुरको राशिबाट सप्तम भावमा गोचर हुनेछ। मङ्गल सप्तम भावमा रहँदा दाम्पत्य जीवनसँग सम्बन्धित भाव हो, साझेदारीसँग सम्बन्ध भाव हो, सम्बन्धित भाव हो यो सप्तम भाव भनेको। त्यस कारणले गर्दाखेरि यसमा सक्रियता बढ्नेछ। तर क्रोध, अहङ्कार, हतार हतार, एकदम एटिच्युड धेरै देखाएर त्यसरी अगाडि बढियो भने अथवा हतारमा शब्दहरू बोल्दाखेरि त्यो शब्दले पनि तनाव बनाइदिन्छ अथवा संयमता अपनाउनु भएन भने त्यो मङ्गलले चाहिँ अलिकति उग्र पनि रूप लिन सक्छ। त्यसलाई अलिकति हजुरले बुझ्नुपर्ने हुन्छ। अनि शनिदेवको गोचर मीन राशिमा भइरहेछ। शनिदेवको गोचर हजुरको राशिबाट चतुर्थ भावमा हुनेछ भने शनिदेव चतुर्थ भावमा हुँदाखेरि चतुर्थ भाव भनेको चाहिँ घर परिवार अथवा माताको भाव अथवा सुख भाव, हामी सुख भाव पनि भन्छौँ, मित्र भाव पनि भन्छौँ। यसले चाहिँ माताको स्वास्थ्य, घर, जग्गा, जमिन तथा मानसिक शान्तिमा केही जिम्मेवारी बढ्न सक्छ। त्यस्तै गरी धैर्य र अनुशासनले समस्याको समाधान हुन्छ, किनभने शनिदेव चाहिँ कर्म प्रधान ग्रह भएका हुनाले यहाँले धैर्यता पनि अपनाउनु पर्यो, कर्म पनि राम्रो गर्नु पर्यो, परिश्रम पनि गर्नु पर्यो। शनिलाई सधैँभरि सबै अवस्थामा नराम्रो भन्न मिल्दैन। हजुरको कर्मअनुसार सधैँ राम्रो पनि फल दिन सक्नेमा शनिदेव पर्नुहुन्छ। अब राहुको गोचरको कुरा गर्नुपर्दा कुम्भ राशिमा गोचर राहुको हजुरको राशिबाट तृतीय भावमा पर्छ। राहु तृतीय भावमा रहँदाखेरि यो भाव भनेको साहसको भाव हो, पराक्रमको भाव हो। अब हजुरको लागि यो गोचरले साहस, पराक्रम, सञ्चारको क्षेत्रमा सामाजिक प्रभावहरू बढाउने, आफ्नै प्रयासबाट सफलता प्राप्त गर्न सजिलो बनाउने, नयाँ नयाँ सिपहरू सिक्ने खालको, नयाँ नयाँ चाहिँ यो अब जस्तै डिजिटल क्षेत्रमा हुनुहुन्छ, सञ्चारको क्षेत्रमा हुनुहुन्छ भने यो एकदमै राम्रो समयको रूपमा लिन सक्नुहुन्छ राहुको गोचरलाई तृतीय भावमा। त्यस्तै केतुको गोचर सिंह राशिमा हुँदै गर्दा नवम भावमा, अर्थात् यो भाग्य भाव पनि हो, धर्म भाव पनि हो। केतु नवम भावमा भएकोले यहाँ चाहिँ ज्योतिषमा के भनिन्छ भन्दा धर्म, कर्म, गुरु, पितृ, देवी देवता अथवा कुल देवता भन्छौँ हामी कहिलेकाहीँ, तथा भाग्य सम्बन्धी विषयमा आत्मचिन्तन बढ्न सक्छ। यो आध्यात्मिक भावना बढाउने खालको गोचर मानिन्छ। गुरुजनको सम्मान र धार्मिक अनुशासनलाई विशेष महत्त्व दिनुपर्ने यो फलादेशहरू गरिन्छ हामी भाग्य भावमा केतु भयो भने। समग्रमा यहाँले सबै गोचरहरूलाई मिलाइजुलाइकन बुझ्दाखेरि धनु राशिको मैले बताउँदैछु। हजुर धनु राशिको हुनुहुन्छ भने हजुरको लागि आत्मपरिवर्तनको, परिश्रम र अनुभवबाट उन्नति गर्ने महिना बन्न सक्ने खालको देखिन्छ। यो हजुरको हातमा हुन्छ नि त, किनकि कर्म त हजुरले गर्नु पर्यो। राहु तृतीय भावमा भएकोले त हजुरको आत्मविश्वास र साहस बढाइदिन्छ, त्यो राम्रो कुरा भयो। आफ्नै प्रयासले धेरै कामहरू सम्पन्न गर्न सक्ने राहुले खुबी दिएको छ। सञ्चार, लेखन, शिक्षण, अब पत्रकारिता हुनुहुन्छ, युट्युबमा चाहिँ ब्लगहरू बनाउनुहुन्छ, ब्लगरहरू हुनुहुन्छ र व्यापार गर्नुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, परामर्शको क्षेत्रमा हुनुहुन्छ, ज्योतिषीहरू हुनुहुन्छ, पण्डितजीहरू हुनुहुन्छ, कथावाचकहरू हुनुहुन्छ भने यी क्षेत्रमा कार्यरत व्यक्तिहरूले राम्रो अवसर प्राप्त गर्न सक्ने यो गोचर हो, राहुको गोचर है। तर यहाँनिर फेरि सँगै के पनि बुझ्नुपर्छ भन्दा, बिर्सिनु हुँदैन भन्दा बृहस्पति अष्टम र शनि चतुर्थमा गोचर भइरहेछ। अब हेर्नु है, शनिको चौथो गोचर र गुरुको अष्टम गोचरले स्वास्थ्य, पारिवारिक जिम्मेवारी तथा मानसिक सन्तुलनमा अलिकति असर पुर्याउँछ, नकारात्मक असर पुर्याउँछ, सकारात्मक होइन। धैर्यपूर्वक अघि बढ्नुपर्ने हुन्छ। यो महिनामा विशेष गरेर अलिकति महिनाको अन्तिम अन्तिममा उत्तरार्धतिर पुगेपछि अलिकति राम्रो उपलब्धि हासिल गर्न सकिन्छ। सुरुवातमा चाहिँ अलिक बढी डिस्टर्बै, माइन्ड डिस्टर्बै चल्छ है। यो बृहस्पतिको आठौँ गोचर पनि शनिको चौथो गोचर पनि त्यति राम्रो त होइन। यसलाई चाहिँ हजुरले कर्मलाई नै, मैले त्यही भने कर्मलाई सुधार गर्नु पर्यो, ग्रहका उपायहरू गर्नु पर्यो, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक अवस्थाको कुरा गर्नु पर्दाखेरि आर्थिक पक्ष सामान्य रहनेछ, त्यस्तो राम्रो आहा पनि होइन, त्यस्तो नराम्रो डुबिन्छ पनि होइन, सामान्य छ। नियमित आम्दानी कायम रहनेछ, त्यसमा चाहिँ शङ्का छैन। तर यसमा चाहिँ के हो भन्दा आकस्मिक खर्च बढ्छ कि यो समयमा आकस्मिक खर्च बढ्छ। स्वास्थ्यमा, अब घर बनाउने काममा, घरको मेन्टेनेन्स गर्ने काममा, यस्ता कामहरूमा प्लस धार्मिक कामहरूमा खर्च बढ्छ। भन्नाले परिवारको लागि, परिवारको कारणले गरिने खर्चहरू बढी हुने सम्भावना हो, यो त्यसरी पनि बुझ्नुहुन्छ। ऋण अनि ठुलो लगानी सम्बन्धी निर्णय गर्दा अथवा करको निर्णयहरू गर्दाखेरि अनुभवी व्यक्तिको सल्लाह लिनुहोला। एकदम राम्रोसँग परामर्शदाताहरू राखेरै हुन्छ कि आफैले चाहिँ राम्रोसँग अध्ययन गरेर हुन्छ कि ती कुराहरूमा चाहिँ हजुरले निर्णय लिँदाखेरि एकदमै ध्यान दिनुहोला, नत्र त्यसमा चाहिँ असर पर्छ यसले। व्यवसाय तथा पेसाको कुरा गर्नु पर्दाखेरि व्यवसाय र पेसामा मिश्रित परिणाम प्राप्त हुन्छ भन्नाले अब त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि होइन। साझेदारीमा काम गर्नेहरूले स्पष्ट सम्झौता गर्नुपर्छ, अलिकति गडबड घोटाला हुने खालको यो गोचर हो। सम्झौता र पारदर्शिता भयो भने न भोलि नियममा बाँधियो भने त कमसेकम त्यो नियमले पनि त कानुनी कारवाही गर्ला, यो गर्ला, अथवा म चाहिँ नबिग्रिनको लागि म नियममा बाँधिएको हुनु पर्यो हो। त्यस कारणले गर्दा यदि यो पार्टनरसिप काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ भने त्यहाँ चाहिँ नियम कानुन सम्झौताहरू स्पष्ट रूपमा लेखियोस्, स्पष्ट लिखित सम्झौता गरेर मात्रै काम गर्नुहोला। यो समय हजुरलाई साझेदारीको लागि ठिक होइन भन्ने बुझ्दा हुन्छ। अब नोकरी पेसागत रूपमा काम गर्नेहरूलाई अब अथवा जागिर खाने व्यक्तिहरूको लागि अतिरिक्त जिम्मेवारी पाइन्छ। यस्तो गोचरमा वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सकिन्छ। सञ्चार, शिक्षा, प्रशासन, पर्यटन तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि यो समय चाहिँ अपेक्षाकृत राम्रो समय पनि छ, तर अलिकति सामान्य रूपमा लिनुपर्छ। त्यस्तो धेरै राम्रो सबै सफल हुन्छ भन्न पाइने खालको समय भने होइन। शिक्षाको कुरा गरौँ विद्यार्थीहरूको लागि, विशेष गरेर विद्यार्थीहरूको नियमित अध्ययनलाई निरन्तरता दिनुहोला, एकदम राम्रोसँग मिहिनेत गरेर पढ्नुहोला। अनुसन्धान, दर्शन, धर्मशास्त्र, धर्मदर्शन तथा उच्च शिक्षामा राम्रो प्रगति हुन सक्छ। प्रतियोगी परीक्षाहरूमा धैर्य र निरन्तर अभ्यासले सफलता दिलाउनेछ। सिधै असफल हुन्छ होइन, हजुरले एकदमै मिहिनेत गर्नुभयो भने त सफल भइहालिन्छ। त्यसरी मिहिनेतको फल पाइन्छ पनि, परिश्रम चाहिँ गर्नु पर्यो, त्यसरी बुझ्नुहोला। प्रेम तथा दाम्पत्य जीवनको कुरा गर्दाखेरि मङ्गल सप्तम भावमा, अब हेर्नु है, मैले अघि सुरुमा पनि केही कुरा भनेको थिएँ। मङ्गल सप्तम भावमा, सप्तम भाव परिवारसँग सम्बन्धित भाव हो, सप्तम भाव पार्टनरको भाव हो। अब हामी यहाँ लाइफ पार्टनरकै कुरा गर्दैछौँ, बिजनेस पार्टनरको मात्रै होइन। अब लाइफ पार्टनरकै कुरा गर्नु पर्दाखेरि यो मङ्गल सप्तम भावमा हुँदाखेरि दाम्पत्य जीवनमा सानातिना वाद विवाद मतभेदहरू सबै आउँछ। रिसमा चाहिँ अलिकति कन्ट्रोल हुँदैन, रिस उठ्छ, घरभित्रको लागि धानी साध्य हुँदैन कहिलेकाहीँ। त्यो मङ्गल हुँदा हामी माङ्गलिक पनि भन्छौँ। अब त्यो यो माङ्गलिक प्रभाव हो, मङ्गलको प्रभाव अलिकति उग्र खालको, एग्रेसिभ खालको हुन्छ, त्यो स्वाभाविक पनि हो। त्यस कारणले गर्दा यस्तो बेलामा के गर्ने भन्दा धैर्यता अपनाउने, धेरै नबोल्ने, थोरै बोल्ने, रिसलाई कन्ट्रोल गर्ने। आफ्नो रिस त आफैले कन्ट्रोल गर्न सक्नु पर्यो नि, यदि हजुर सफलतातिर जाने हो भने त्यति काम गर्नुपर्छ। अब अविवाहितहरूको लागि कुरा गरौँ। प्रेम जीवनमा माया प्रेममा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना चाहिँ देखिन्छ यस्तो गोचरमा। तर यति बेला सम्बन्ध बन्यो भने के हुन्छ भन्दा त्यो ड्युरेबल हुँदैन। यति बेलाको सम्बन्धलाई अगाडि नबढाउनु उचित हुन्छ, अगाडि बढाउनलाई त्यस्तो राम्रो मानिँदैन। अलि समय दिएर अलि सोचेर राम्रो गोचर आउँदाखेरि नेक्स्ट मन्थतिर अनि बल्ल विचार गर्नुहोला। यो श्रावण महिना चाहिँ विशेष गरेर पर्पोजको लागि पनि राम्रो होइन र माया प्रेममा रहनुहरूको हुनेहरूको लागि अलिकति यो प्रेममा दुविधा हुने, धोका दिन्छ कि धोका दिन्छन् कि अथवा यस्ता यस्ता कुराहरू आउने, नकारात्मक सोचहरू आउने, जसको कारणले गर्दा अलिकति मतभेद पनि हुने सम्भावना देखिन्छ। पारिवारिक जीवनको कुरा गर्नुपर्दा परिवारमा जिम्मेवारी बढ्छ, माताको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। त्यहाँ शनिदेवको उपस्थिति हुँदा माताको स्वास्थ्यमा अचानक असरहरू देखिन सक्छ र पहिलादेखि नै बिमारी हुनुहुन्छ, लामो समयदेखि औषधि सेवन गरिरहनु भएको छ भने माताजीको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। घरमा चाहिँ धार्मिक कार्यहरू वा पाठ पूजा त्यस्तै राम्रा कर्महरूको वातावरण बन्नेछ अथवा पूजापाठहरू जस्ता धार्मिक कार्यहरूमा संलग्न हुनुहुनेछ। परिवारका सदस्यसँग धैर्य र सम्मानका साथ व्यवहार गर्नुभयो भने सम्बन्ध पनि राम्रो हुन्छ। यहाँ व्यवहार आफूले कस्तो गरिन्छ त्योसँग पनि सम्बन्ध छ। उतापट्टि मङ्गलको प्रभाव छ परिवारमा त्यहाँ फेरि है। त्यो कारणले गर्दाखेरि यहाँले एकदमै यो पारिवारिक माहौलमा पनि आफै बढी सावधानी अपनाउनु पर्ने हुन्छ। आफै सावधान भएर परिवारसँग गरिने व्यवहारमा ध्यान दिनुपर्छ र विशेष गरेर मातापिताको स्वास्थ्यमा पनि ख्याल गर्नुहोला। चौथोको शनि दशौँमा दृष्टि पनि दिनेछ। पिताजीको स्वास्थ्यमा, माताजीको स्वास्थ्यमा अचानक समस्याहरू बन्न सक्छ। अब हजुरको स्वास्थ्यको लागि कुरा गर्नुपर्दा स्वास्थ्यमा उल्टै आफ्नो पनि विशेष सावधानी अपनाउनु नै पर्छ। पेट सम्बन्धी समस्या, यो चाहिँ कलेजो, रक्तचाप अथवा यो जोर्नीहरू, जोइन्टहरू दुख्ने समस्या, पुरानो रोगहरू छ भने त्यो दोहोरिने अथवा भर्खर औषधि खाएर ठिक भएको रोगहरू बल्झिने, त्यस्तो खालको स्थिति यो गोचरले बताउँछ। नियमित व्यायाम, योग, प्राणायाम र सात्विक भोजन लाभदायक मानिन्छ। भोजनले नै रोगहरू निम्त्याउने हो, भोजनले नै खाएकै कुराले रोगहरू समूल हुने हो, नष्ट हुने हो। त्यस कारणले गर्दा खानामा सर्वप्रथम ध्यान दिनु पर्यो, त्यसपछि नियमित योग, व्यायाम त्यो गर्नु पर्यो। त्यति भएपछि हजुरलाई स्वास्थ्यमा त्यस्तो धेरै डराउनु पर्दैन। आफैले मुख छोडियो, जे पनि खाँदै हिँड्यो भने त स्वास्थ्यमा समस्या उसै पनि बढ्छ। धार्मिक तथा आध्यात्मिक पक्षको कुरा गर्नुपर्दा महिना पनि श्रावण महिना, देवाधिदेव महादेवको महिना, विशेष महिना, धार्मिक महिना। साउन महिना त हाम्रो नेपालमा लगभग सबैलाई थाहा छ। साउनमा प्रायः जसो सबैले चोखो खानुहुन्छ, शुद्ध खानुहुन्छ, व्रतै गर्नुहुन्छ, तीर्थ जानुहुन्छ, बोलबम जानुहुन्छ है। मैले धेरै जिल्लामा, धेरै ठाउँमा धेरै जनताहरू, हाम्रो भक्तजनहरू यति धेरै उर्लिएर जानुहुन्छ श्रावणमा। पक्कै पनि श्रावण महिना हजुरहरू सबैको लागि राम्रो हुनुपर्ने महिना हो। यो महिनामा विशेष गरेर सोमबारको व्रत गर्नु एकदमै राम्रो मानिन्छ। रुद्राभिषेकहरू गर्नुहोला, रुद्राभिषेक अत्यन्तै राम्रो मानिन्छ। गाईको दुधको वा शुद्ध जलको पनि गर्न सक्नुहुन्छ, गङ्गा जलको पनि गर्न सक्नुहुनेछ। त्यो चाहिँ हजुरको आफ्नो मनोकामना अनुसारको रुद्राभिषेकको विधिहरू पनि शास्त्रमा बताइएको छ। त्यस्तै गरी महामृत्युञ्जयको जप, मन्त्रको जप गर्न सक्नुहुनेछ। र शिव महिमाका कुनै पनि स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ, जस्तै रुद्राष्टकम पाठ गर्नुभयो भने पनि राम्रो हुन्छ। यी कुराहरूले हजुरलाई श्रावण विशेष श्रावणमय बनाउनेछ। नवौँ भावमा केतु, नवम भाव भनेको धर्म भाव हो अथवा भाग्य भाव पनि हो, जसको कारणले हजुरलाई तीर्थयात्राको अवसर जुटाइदिन्छ। गुरुहरूको दर्शन पाइने स्थिति बन्छ। गुरु खोजेर बस्नुभएको छ भने गुरुको कृपा प्राप्त हुने, गुरु चाहिँ पाइने खालको यो श्रावण महिना हजुरलाई सङ्केत दिएको छ। योग, ध्यान, जप, पाठ, पूजा आदिको लागि तथा आध्यात्मिक साधनाबाट विशेष मानसिक शान्ति प्राप्त हुन्छ। यो बेलामा कुनै साधना गर्ने सोच्नु भएको छ, एज अ साधकको हिसाबले साधना गरिरहनु भएको छ भने हजुरको लागि अत्यन्तै राम्रो छ। शक्तिको लागि साधना गर्दै हुनुहुन्छ भने त्यो खालको एउटा पोजिटिभ भाइब्रेसन हजुरलाई पक्कै पनि मिल्नेछ। त्यसरी बुझ्नुहोला। ग्रह शान्तिको लागि के उपाय गर्ने त? मैले ग्रह शान्तिको उपायहरू पनि भन्छु, पछि पछि भन्ने गरेको हुन्छु। ग्रह शान्तिको उपायमा हजुरलाई विशेष गरेर सोमबारको दिनमा रुद्राभिषेक गर्नुहोला। बेलपत्र चढाउने अनि शिवजीलाई जलधारा, दुग्धधारा चढाउने, त्यो गर्नु। त्यस्तै महामृत्युञ्जयको मन्त्र 108 पटक, धेरै सक्नुहुन्न भने पनि महामृत्युञ्जय जप गर्नुहोला। गुरु, माता, पिता तथा ज्येष्ठ व्यक्तित्व नागरिकहरूको, आफूभन्दा बुजुर्गहरूको, दुखी असहायहरूको एकदमै सम्मान र सेवा गर्नुहोला। त्यसले यो ग्रह पोजिटिभ बनाउँछ हजुरको लागि। मङ्गलबारको दिन पारेर श्री हनुमानजीको दर्शन गर्नुहोला, रातो फुल चढाउनुहोला, राता चिज वस्तुहरू दान गर्नुहोला। हनुमानजीको लागि मन्त्र पनि जप गर्न सक्नुहुनेछ। ओम हम हनुमते नमः यो मन्त्र वा हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा धैर्य र संवादलाई प्राथमिकता दिनुहोला। वास्ता नगर्ने, जेसुकै होस् भन्नुभयो भने दाम्पत्य जीवन बर्बाद हुन्छ, बेकार हुन्छ। त्यसलाई पनि यो गोचरमा ग्रहको चाहिँ उपाय जस्तै सम्झेर दाम्पत्य जीवनमा एकदमै धैर्यता राख्नु पर्यो, संवाद गर्नु पर्यो। किन रिसायो, कसरी रिसाउनु भयो, यसरी चाहिँ रिसारिस गरेर त्यसलाई बढाउन दिने होइन कि छलफल गरेर घटाउनेतिर चाहिँ लाग्नु पर्यो। त्यस्तै गरी हजुरले विशेष गरेर शिव पञ्चाक्षरी मन्त्र सबभन्दा राम्रो हुन्छ, किनकि यो साउनको महिना पनि सोमबारको दिन पारेर हजुरले ओम नमः शिवाय यो मन्त्र कति सक्नुहुन्छ, 27 माला अनि 21 माला अथवा 11 माला, सक्नुहुन्न भने 108 पटक भए पनि जप्नुहोला। त्यस्तै महामृत्युञ्जय मन्त्र एकदमै सटिक छ हजुरको लागि। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्, यो मृत्युञ्जय मन्त्र यहाँले जप गर्न सक्नुहुन्छ। गुरु बृहस्पतिको मन्त्र पनि जप गर्नु राम्रो मानिन्छ। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः, यो गुरु बृहस्पतिको मन्त्र हो। यहाँलाई म अझै पनि एउटा कुरा के सम्झाउँछु भन्दा यो कर्मको बारेमा छ नि, हामीलाई श्रीमद् भगवद् गीताको कर्मयोग नै छ नि त। कर्मयोगको अध्यायमा धेरै कर्म सम्बन्धी कुराहरू गरिएको छ, जसमा एउटा कुरा म यहाँलाई याद दिलाउँछु। गीताजीकै अध्याय 3 को 19औं श्लोकलाई मैले यति बेला लिँदैछु। तस्माद सक्त सततम कार्यकर्म समाचर असक्तो याचरण कर्म परमाप्नोति पुरुषः। अर्थात् फलको आसक्ति नराखिकन, रिजल्टको आशा नगरिकन आफ्नो कर्तव्यलाई, आफ्नो कर्मलाई निरन्तर गर्ने व्यक्तिले नै अन्ततः सर्वोत्तम सफलता प्राप्त गर्छ। अर्थात् पछाडितिर फर्केर हुन्छ कि हुँदैन, मैले यो चाहिँ गर्दैछु पाउँछु कि पाउँदैन भनेर पाउने चिज चाहिँ खोज्ने होइन। कर्म चाहिँ राम्रो गर्नु न, कर्म गरेपछि फल पाइँदैन र मकै लहरो रोपेपछि मकै उम्रिन करै लाग्छ, फल्न करै लाग्छ। मकै फल्ने, धान रोप्ने, अनि त्यसपछि धान फल्ने, मलाई चाहिँ धानको चामल चाहियो, धान फल्न पर्यो भनेर त पाइँदैन। हजुरले जे कर्म गर्नुभयो त्यसको फल पाइने हो। त्यो फलको लागि चाहिँ नखोज्नु भन्छ कि शास्त्रले। फलको आश नगर्नु न, फल त उसै पनि पाइन्छ त, पहिला कर्म चाहिँ गर्नु पर्यो। त्यस कारणले गर्दा गीताजीको यो सन्देश हजुरले पनि यो गोचरमा एकदमै कर्मलाई ध्यान दिनुहोला, किनकि यो गोचर गडबड खालको छ भन्दैछु मैले। त्यसो भएर कर्मलाई ध्यान दिएपछि, कर्म राम्रो गरेपछि केही पनि गडबड हुँदैन। कर्मले बिगार्ने हो सबै कुरा। पहिलो नम्बरमा आफू सत्य हुनु पर्यो, सत्यवादी भइयो, सत्य मार्गमा हिँडियो, सत्य धर्मी भइयो, कसैलाई दुःख दिने ओर्ने, गाली पीडा पीडित केही पनि हुनु भएन। अरूप्रति नराम्रो सोच्ने, सोचेपछि पनि गयो। अदत्तानम उपादानम हिंसाम चैव विधान त गरुड पुराणमा श्लोक पनि छ। यो 10 महापापभित्र पर्छ। अरूको लागि ब्याक साइडमा बसेर ए त्यसको त बर्बाद भयो हुन्थ्यो भनेर सोच्ने, हामी कुरा काट्छौँ, ब्याक साइडमा बसेर कुरा काट्नु हुँदैन। शास्त्रले त्यस्ता त्यस्ता कुराहरू, गहन कुराहरू भनेको छ। त्यो पथमा हामी हिँड्यौँ भने, नराम्रो कर्म गर्दै हिँड्यौँ भने त्यहाँ त ग्रह लागिहाल्छ। त्यसो भएर कर्म राम्रो गरियो भने त्यसको लागि फल आश गर्नु पर्दैन, फल त राम्रै पाइन्छ। गीताजीले यो श्लोक मार्फत पनि यही ज्ञान दिनुभएको छ। र यो महिना हजुरको लागि शुभ सङ्केतमा चाहिँ पहेँलो रङ हजुरको लागि शुभ रङ रहेको छ, केसरिया रङ हजुरको लागि शुभ रहेको छ। शुभ अङ्कमा 3 अङ्क र 7 अङ्क शुभ रहेको छ भने बिहिबार र सोमबार हजुरको लागि राम्रो बारको रूपमा देखा परेको छ। आराध्य देवमा हजुरले आफ्नो इष्टदेवको आराधना गर्नुहोला, भगवान श्री हरि विष्णुको सेवा आराधना गर्नुहोला र शिवजीको त महिना नै भयो, शिवजीको सेवा गर्नुहोला। र गुरु बृहस्पतिको मैले अघि मन्त्र पनि दिएँ, गुरु बृहस्पति र बृहस्पति भन्दै गर्दा हजुरले आफ्नो गुरुको एकदमै उच्च सम्मानका साथ सेवा गर्नुहोला। त्यहाँबाट बृहस्पति पनि प्रसन्न हुनुहुन्छ, कुलका देवी देवता पनि प्रसन्न हुनुहुन्छ है। त्यो गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। समग्रमा यहाँले बुझ्दाखेरि धनु राशि हुने, मैले हजुरलाई धनु राशिको बताइरहेको छु यति बेला। धनु राशि हुने आदरणीय हजुरहरू जो जो सुन्दै हुनुहुन्छ यो युट्युब सामग्री, हजुरलाई यो श्रावण 2083 को जुन महिना छ नि, श्रावण महिना, विशेष अनुभव, आत्मनिर्भरता, आत्मपरिवर्तन, साहस र आध्यात्मिक उन्नतिको महिना भन्ने सङ्केत छ। महिना गडबड हुने खालको होइन, खासमा सङ्केत त्यो छ, तर कर्मले बनाउनु पर्यो भन्ने कुरा मैले हजुरलाई सम्झाएँ। तृतीय भावस्थ राहुले पराक्रम, आत्मविश्वास, यो सबै कुरा दिएका छन्। अष्टम भावमा भएका गुरु बृहस्पतिले जीवनका गहिरा पक्षलाई बुझ्ने अवसर पनि प्रदान गर्छन्। सप्तम भावमा भएका मङ्गलले सम्बन्ध र समझदारी, साझेदारी आदिमा संयमित भएर अगाडि बढ्नको लागि सन्देश दिएका छन्। यी कुरालाई ब्यालेन्स मिलाउनु भयो भने त यसै पनि हजुरको गोचर राम्रो हुनेछ, त्यसरी बुझ्नुहोला। यदि हजुरले भगवान शिवको आराधना, गुरुजनको सम्मान, धैर्य र विवेकका साथ कर्ममा निरन्तर लागिरहनु भयो भने यो श्रावण महिना हजुरको लागि सकारात्मक परिवर्तनको आधार बन्न सक्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यस्तै यस्तै अन्य जानकारीमूलक सामग्रीहरूको लागि हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई सब्सक्राइब गर्नुहोला, गर्नुभएको यदि छैन भने, तथा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि म अनुरोध गर्दै यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। भगवान भोलेनाथको असीम कृपाले हजुरको जीवनमा सुख, शान्ति, आरोग्य, यश, समृद्धि र हरेक पाइलामा उन्नति प्रगति होस्। हर हर महादेव, जय शम्भु, प्रणाम।